नमस्ते विद्यार्थीहरू, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी नेपाली व्याकरण अन्तर्गत शब्द बनोट प्रक्रिया र त्यसमा पनि व्युत्पन्न शब्द, उपसर्ग लागेर बनेका शब्द अथवा उपसर्ग व्युत्पन्न शब्दको बारेमा हामी चर्चा गर्छौँ। यस अन्तर्गत हामीले उपसर्ग र उपसर्ग लागेर बनेका शब्दहरूको परिचय गर्नेछौँ, पहिचान गर्नेछौँ, यिनलाई चिन्न सक्ने हुनेछौँ। अब उपसर्ग व्युत्पन्न शब्द के हो, हामी पहिले यहाँ उदाहरणहरू हेरौँ। हामीसँग एउटा शब्द छ हार शब्द। हार शब्दको अर्थ पराजय अथवा माला भन्ने हुन्छ। त्यो हारमा प्र उपसर्ग लागेर प्रहार, सम लागेर समार, बी लागेर बिहार, उप लागेर उपहार, आ लागेर आहार, अनु लागेर अनुहार, परि लागेर परिहार शब्द बनेका छन्। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ हार शब्द छ। हार शब्दमा अर्थै नभएको अथवा उपसर्गको आफ्नो अर्थ छैन, आफ्नो अर्थ नभएको प्र आएर लाग्यो, प्र जोडियो, प्र जोडिँदा बित्तिकै हार शब्दको अर्थ नै परिवर्तन भएर आयो, आक्रमण भन्ने आयो। माला भन्ने अर्थ हुने हार शब्द प्रसँग मिल्दा बित्तिकै आक्रमण अर्थ दिने प्रहार शब्द बन्यो भने शब्दको अर्थमा यसरी परिवर्तन ल्याइदिन सक्ने क्षमता त्यो उपसर्गमा हुँदो रहेछ। भने यहाँ प्रहारभन्दा अगाडि जोडिएको छ, त्यस्तै सम पनि हारभन्दा अगाडि जोडिएको छ, समार नाश भन्ने अर्थ दिने शब्द बनेको छ। बिहारभन्दा अगाडि जोडिएको छ, बिहार बन्यो, घुमडुल गर्नु, हिँड्नु, आनन्द लिनु भन्ने अर्थ दिएको छ। अनि हारमा उपजोडिएको छ अगाडि आएर कोसेली सब अर्थ दिएको छ। त्यस्तै हारमा आहा आ उपसर्ग जोडिँदा बित्तिकै आहार खानेकुरा, अनु जोडिँदा अनुहार चेहरा र परि जोडिँदा परिहार परित्याग गर्नुपर्ने अर्थ दिएको छ। यसरी हेर्दा उपसर्गले आफ्नो अर्थ नभए तापनि अर्थवान शब्दमा जोडिने अनि अर्थवान शब्दको अर्थलाई परिवर्तन गर्न सक्ने क्षमता उपसर्गमा रहेछ भन्ने कुरा हामी यसबाट बुझ्छौँ। हार आधार पदमा प्र आ सम अनु बी परि उप भाषिक तत्त्व जोड्दा फरक फरक अर्थ निस्कने शब्द बनेका छन्। यसरी शब्द वा आधार पदका अगाडि लाग्ने भाषिक तत्त्वलाई उपसर्ग भनिन्छ। उपसर्ग शब्द अथवा आधार पदका अगाडि लाग्ने आधेय तत्त्व हो अथवा भाषिक तत्त्व हो। यो आधेय पदलाई नै उपसर्ग भनिन्छ अथवा शब्दको अगाडि लाग्ने सर्ग हैन, अथवा शब्दको अगाडि लाग्ने भाषिक तत्त्व उपसर्ग हो। उपसर्गको आफ्नो अर्थ छैन, अघि पनि हामीले हेऱ्यौँ, प्रको आफ्नो अर्थ छैन, तर अर्थवान शब्द हार अर्थवान शब्द हो, माला भन्ने अर्थ दिने। हारमा जोडिँदा बित्तिकै हार शब्दको अर्थमा परिवर्तन ल्याइदिएको छ। हार भन्ने शब्दको अर्थ नै नदिने प्रहार आक्रमण भन्ने अर्थ ल्याउने शब्द बनाएको छ यसले। त्यसैले उपसर्गमा अर्थमा परिवर्तन ल्याउन सक्ने क्षमता हुन्छ। उपसर्गहरू प्र, परा, अप, सम, अनु, अब, निस, निर, दोष, दूर, बी, आ, नि, अति, अधि, अन, ना, गैर, उप, अब, अभि, सु, कु, सह, बद, बी, बे, उत, न आदि उपसर्ग हुन्। उपसर्ग लागेर बनेका शब्दलाई उपसर्ग व्युत्पन्न शब्द भनिन्छ। अनि उपसर्गलाई उपसर्ग पूर्वसर्ग भनिन्छ। पूर्व भनेको पहिले, शब्दको अगाडि लाग्ने, शब्दभन्दा पहिले नै उपसर्गदेखि आउने र त्यसपछि मात्रै आधारपद जोडिने हुनाले यसलाई पूर्वसर्ग, पहिले आउने सर्ग भनेर भनियो, पूर्वसर्ग भनियो। भाइ बहिनीहरू, यहाँहरूले पक्कै पनि उपसर्ग के हो र उपसर्ग व्युत्पन्न शब्द कस्ता हुन्छन्, उपसर्गको आफ्नो अर्थ छैन तापनि अर्थवान शब्दमा जोडिएर यसले आधार पदको अर्थलाई परिवर्तन गरिदिन सक्छ भन्ने कुरा बुझ्नुभयो। र अब हामी उपसर्ग लागेका केही शब्दहरू, केही उपसर्ग र तिनबाट बनेका शब्दहरूको बारेमा हामी चर्चा गर्छौँ। हामीसँग पहिले अ उपसर्ग छ। असन्तोषमा उपसर्ग लागेर असन्तोष, त्यस्तै अचेत, अविश्वास, असजिलो, अचुक, अज्ञान, अखण्ड र अयोग्य। त्यस्तै गरी अति उपसर्ग लागेर अति आधुनिक, अत्याधुनिक, अतिक्रमण, अतिसार, अतिरथी, अतिरिक्त, अतिवृष्टि, अतिवादी, अतीत, अतिविस्तार। यी अति उपसर्ग लागेर बनेका शब्द हुन्। त्यस्तै अधि उपसर्ग लागेर बनेका शब्दहरू अधिपति, अधिनायक, अधिकार, अधिग्रहण, अधिमास, अध्यात्म, अधि आत्म अध्यात्म, अधिवेशन, अधिराज्य, अधिनियम। अनि त्यस्तै अन उपसर्ग लागेर अनपढ, अनमोल, अनजान, अनादि, अनगिन्ती, अनादर, अनास्था, अनपत्यार र अनर्थ। त्यस्तै अनु उपसर्ग लागेर अनुशासन, अनुमान, अनुरोध, अन्वेषण, अनुएषण, एषण शब्दमा अनु उपसर्ग लागेर अन्वेषण, अनुकृति र अनुवाद। अनि प्र उपसर्ग लागेर प्रचार, प्रदेश, प्रयोग, प्रगति, प्रविधि, प्रकाश, प्राचार्य, प्र आचार्य, आचार्यमा प्र उपसर्ग लागेर प्राचार्य, आरम्भमा प्र उपसर्ग लागेर प्रारम्भ, अध्यापकमा प्र उपसर्ग प्राध्यापक र इच्छामा प्र उपसर्ग लागेर प्रेक्षा हुन्छ। यसरी। अनि त्यस्तै अप उपसर्ग लागेर अपकार, अपमान, अपशब्द, अपव्यय, अपचलन, अपेक्षा। यहाँ पनि इच्छामा अप उपसर्ग लागेर अपेक्षा बन्यो, अपसोच, अपव्याख्या। त्यस्तै अभि उपसर्ग लागेर अभिमान, अनि अभियोग, अभिभावक, अभिलेख, अभिरुचि, अभियान, अभिनेता, अभ्युदय, अभि उदय, अभ्युदय। अनि त्यस्तै अब उपसर्गलाई अवकाश, अवगुण, अवरोध, अवतार, अवलोकन र अनि त्यस्तै आ उपसर्गलाई आचार, आदेश, अनि आधार, आयोग, आहार, आकृति, आयाम, आचरण। उत उपसर्ग उत्सर्ग, उत्कर्ष, उत्थान, उद्गम, उद्दण्ड, उद्देश्य, उच्चारण, उज्ज्वल, उल्लेख, उल्लास। यहाँ सम्झनु पर्ने कुरा के छ भने भाइ बहिनीहरू, उत भन्नेमा त छ, यो त अघिल्लो पछिल्लो शब्दको अघिल्लो वर्णसँग मेल खाँदा मिल्दा यसमा अलिकति परिवर्तन भएर आउँछ। जस्तै उत्सर्गमा ठिकै छ, त नै रह्यो, उत्कर्षमा पनि त नै रह्यो, उत्थानमा पनि त नै रह्यो, तर उद्गममा यहाँ ग भएकोले त द भएर आयो, तेस्रो वर्ण बन्यो, ग पनि तेस्रो वर्ण छ, द पनि तेस्रो वर्ण बनेर आयो। त्यस्तै उद्यम, उद्दण्ड, या उद्दण्ड उद्दण्डमा दसँग मिल्दा द पनि द, त पनि द बन्यो, उद्दण्ड। त्यस्तै गरेर उद्देश्य दसँग मिल्दा यहाँ पनि त पनि द उद्देश्य बन्यो। अनि उच्चारण चले प्रभाव पार्यो, यहाँ चसँग त मिल्न आउँदा उच्च भयो, यहाँ च बन्यो, त उत उच्च बन्यो, उच्चारण बन्यो, उच्चारण उच्चारण। अनि जसँग मिल्दा पनि त्यो त ज नै भयो, उज्जवल। त्यस्तै लसँग मिल्दा त ल नै भयो, उल्लेख र उल्लास। यसरी अघिल्लो वर्णको अघिल्लो शब्द पछिल्लो शब्दको अघिल्लो वर्णले तलाई प्रभाव पारेको देखिन्छ। त्यस्तै गरेर उपकार, उप उपसर्ग लागेर उपकार, उपदेश, उपसर्ग, उपचार, उपहार, उपाध्याय, उप प्लस अध्याय उपाध्याय, उपेक्षा, उपार्जन, उप प्लस आर्जन उपार्जन हुन्छ। अनि प्रति उपसर्ग प्रतिनिधि, प्रतिकार, प्रतिरोध, प्रतिगमन, प्रतिपक्ष, प्रतिफल, प्रत्येक, प्रति एक, प्रत्येक हुन्छ। प्रत्यक्ष। त्यस्तै परा उपसर्ग लागेर पराजय, पराक्रम, पराजित, परापूर्व, पराष्ठा, पराकाष्ठा र परास्त। अनि त्यस्तै परि उपसर्ग लागेर परिचय, परिवर्तन, परियोजना, परिवार, परिभाषा, परिवेश, परीक्षा, पर्याप्त, पर्यटन, पर्यन्त। अनि दुर उपसर्ग लागेर दुर्गति, दुर्जन, दुर्भाग्य, दुर्गुण, दुर्लभ, दुर्गन्ध, दुराशा, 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 दुराचार, दुराचार, दुरअवस्था, दुरावस्था, दुरुपयोग, दुरुपयोग। यहाँ र यो स्वर वर्णसँग मिल्दा जस्तो त्यसैलाई त्यसैको स्वर जुन स्वर छ त्यसैसँग मेल खाने गरी, जस्तै आसँग रा भएर आउँछ अनि उसँग रु भएर आउँछ, तर व्यञ्जनसँग मिल्दा भने दुरको र आधा भनेको रेफ बनाएर माथि लैजाने हुन्छ। दुर्गति, दुर्जन, दुर्भाग्य बनाउने, यसलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब दुस, यसमा पनि पछिल्लो शब्दको अघिल्लो वर्णले सलाई प्रभाव पार्छ। दुस यहाँ पातलो स छ, तर कर्ममा लाग्दा बित्तिकै दुष्कर्म पेट चिरेको भन्छ, दुष्कर्म, दुष्कार्य, दुष्कार्य। अनि दुष्चरित्र, चरित्रमा लाग्दा बित्तिकै दुष्को स मोटो भएर जान्छ, दुष्चरित्र। त्यस्तै दुश्चेष्टा, दुष्परिणाम। अनि यहाँ स अगाडि भएको हुनाले पछाडिको अघिल्लो पछिल्लो शब्दको अघिल्लो वर्ण स भएको हुनाले यहाँ अगाडिको दुष्को स यहाँ विसर्ग बनेर आयो। यसलाई विसर्ग भन्छन् दुईटा थोप्ला भएकालाई। दुस्सह अनि दुस्साध्य अनि दुस्साहस। यसरी दुस्साहसमा साहसको पातलो ससितै मिल्न आएको हुनाले स पातलो नै रह्यो। त्यस्तै नि उपसर्ग लागेर निबन्ध, निवास, नियोग, निगम, नियम, निधन, नियोजन, निकास, निकुञ्ज, निदान। अनि निर उपसर्ग लागेर निर्धन। यो अघि जस्तै रको मैले विशेषता बताएको थिएँ, र व्यञ्जनसँग मिल्न गयो भने त्यो रेफ माथि भनेर जान्छ। निर्बल, निर्जल, निर्देश, निर्भय, निर्जीव, निराशा, निर्प्लस आशा निराशा, निरक्षर, निर प्लस अक्षर निरक्षर, निरीक्षण र निरन्तर। त्यस्तै निस उपसर्ग लागेर यहाँ पनि निसको सलाई पछिल्लो शब्दको अघिल्लो वर्णले परिवर्तन गरिदिन्छ, प्रभाव पार्छ। निष्काम भयो, यहाँ पेट चिरेको सायो, निष्कपट, निश्चल, निष्कर्ष, निष्क्रिय, निष्पाप, निष्फल, निशुल्क, यसरी परिवर्तन हुँदै आएका छन्। अनि त्यस्तै बी उपसर्ग लागेर विवाद, विकास, विदेश, विकार, विगत, विलोप, विशेष, व्यापक, व्याकुल, व्यायाम। यहाँ व्यापक बी उपसर्ग आ उपसर्ग लाग्यो। अनि बी आकुल, बी आकुल, व्याकुल, बी आयाम, व्यायाम। अनि त्यस्तै स उपसर्ग लागेर सहित, सगुण, सरस, सबल, सजीव, सहर्ष, सचेत, साभार। त्यस्तै सम उपसर्ग लागेर संवाद, संहार, संसार, संवेदना, संवेग, संकल्प, सन्देश, सम्पूर्ण, सम्मान, सन्तोष। भाइ बहिनीहरू, यहाँ हामीले सम्झनु पर्ने कुरा के छ भने यो मकार सम्मा रहेको जुन म छ त्यो म कदेखि ङसम्मका वर्णहरूसँग मिल्न गयो भने ङ बनेर आउँछ यी सङ्कल्प। त्यस्तै चदेखि यसम्मका वर्णहरू मिल्न आयो भने य बनेर आउँछ, जस्तै सञ्चय भन्न हामी सक्छौँ, सञ्चय। अनि त्यसपछि टदेखि णसम्म आयो भने ण भनेर आउँछ। अनि तदेखि नसम्म न भनेर आउँछ, जस्तो सन्देश यहाँ छ। पदेखि मसम्मका वर्णहरूसँग मेल भयो भने म नै भन्छ, सम्पूर्ण, सम्मान। अनि त्यसपछि सन्तोष, यो तसँग मिल्न आएको हुनाले न बन्यो। तर य र ल व स स स ह सँग मेल खाँदाखेरि भने त्यो शिरबिन्दु भएर आउँछ, जस्तै संवाद, संहार, संसार, संवेदना, संवेग। यसलाई पनि हामी ख्याल गर्नुपर्ने हुन्छ। अब सह उपसर्ग सहयोग, सहपाठी, सहकर्मी, सहजात, सहकार्य, सहनायक, सहलेखक, सहयात्री। अब त्यस्तै सु उपसर्ग लागेर सुपुत्र, सुमार्ग, सुयोग्य, सुवर्ण, सुनाम, सुदिन, सुगन्ध, सुक्त। सु प्लस उक्त सुक्त, यहाँ दीर्घ सन्धि हुन्छ। स्वागत, सु प्लस आगत स्वागत, सु प्लस अल्प स्वल्प। अनि त्यस्तै अ उपसर्ग लागेर अभाव, अनि अयोग्य, अज्ञान, अकाल, अजय, अप्रिय, अटेर, अनिदो, अधर्म, अबेर। त्यस्तै गरी अन उपसर्ग लाग्छ, यहाँ पनि अनले निषेध भन्ने हुन्छ। अनपढ, अनजान, अनमेल, अनपत्यार, अनविश्वास, अनकन्टार, अनगिन्ती, अनसन। अनि त्यस्तै कु उपसर्ग लागेर कुपुत्र, कुमार्ग, कुकर्म, कुलत, कुविचार, कुपात्र, कुरूप, कुबेला। अनि गैर, अनि यो बाहेक भन्ने अर्थमा रहन्छ, गैर सरकारी सरकारीदेखि बाहेक अरूलाई गैर सरकारी भनियो। त्यस्तै कानुनदेखि बाहेकका अरूलाई गैर कानुनी, कानुनभन्दा भिन्नलाई भनेको। त्यस्तै गैर जिम्मेवारी, गैर प्रजातान्त्रिक, गैर आवासीय, गैर संवैधानिक। अनि त्यस्तै न, नकाम, नगण्य, नरमाइलो, नमज्जा, नजाति, नपुंसक, नमिठो। अनि न, ना उपसर्ग लागेर नाजवाफ, अनि नालायक, नामर्द, ना अनि गएर नातागत, नाहक, नामन्जुर, नाजायज। यस्तै बद उपसर्ग लागेर बदनाम, बदमास, बदनियत, बदख्वाई, बदचलन, बदमासी। अनि त्यस्तै बि उपसर्गलाई बिजोग, अनि बिजोर, बिछोड, बिहाल, बिखर्ची, बिरङ्ग, विकास, बेहोस। अनि बे उपसर्ग लागेर बेकाम, बेताल, बेमतलब, बेनाम, बेकार, बेहाल, बेइज्जत, बेखबर। विद्यार्थी भाइ बहिनीहरू, हामी अहिलेसम्म उपसर्ग लागेर बनेका शब्दहरू, के उपसर्ग र तिनी उपसर्गहरू लागेर बनेका शब्दहरूको बारेमा चर्चा गऱ्यौँ। अब यहाँ केही अभ्यास दिएको छ। हामीले पढिसकेपछि अभ्यास, हामीले आफ्नो ज्ञान बढाउनका लागि, स्मरणलाई ताजा राख्नका लागि अभ्यास गर्नुपर्ने हुन्छ। यी शब्दहरू जति अभ्यास गर्दै गयो त्यति शब्दहरू जानकारीमा आउँछन्। त्यसैले अभ्यासका लागि यहाँ तल दिएका उपसर्ग प्रयोग गरी दुई दुई शब्द उपसर्ग व्युत्पन्न शब्द बनाउनुहोस् भनेर भनेको छ। प्र, परा, अप, अधि, अति, सु, निस, नि, उप, अन, गैर, आ, स, यी उपसर्गहरू लगायत दुई दुईवटा शब्द बनाउनु होला। अनि त्यस्तै गरी यी यहाँ उपसर्ग व्युत्पन्न शब्दहरू छन्। यी उपसर्ग व्युत्पन्न शब्दहरूलाई यिनको आधारपद र उपसर्ग छुट्याएर राख्नुहोला। अनि यो अनुच्छेदमा रहेका उपसर्गहरूलाई टिपेर अनि तिनको पनि आधारपद र उपसर्ग छुट्याउनुहोला। यसरी यी काम यो अभ्यास गरेर अनि अभ्यास गर्नुहोला र आफ्नो कपीमा राख्नुहोला भन्दै म अर्को पाठमा प्रत्यय व्युत्पन्न शब्दको बारेमा चर्चा गर्ने बाचा गर्दै अहिलेलाई यहीँ बिदा हुन्छु। हस्त, नमस्कार।